ओहो, 7 बजिसकेछ। ए कान्छी बहिनी, उठ उठ, त्यहाँ गाई बस्तुलाई घाँस लिएर आइज। आह आह आह। ए बा, म त्यहाँ बस्तुलाई घाँस दिनु गएँ है। ओहो, म त सपनामा पो रहेछु। पानी पिउनु पर्यो। सुत्नुपर्छ, भोलि बिहानै फेरि ड्युटी जानुपर्छ। समयमा ड्युटी पुगेन भने मालिकले गाली गर्छ, नेपाल पठाइदिन्छ फेरि। अब सुत्नु पर्यो। के गर्ने, विदेशको यात्रा यस्तै छ, न राम्ररी सुत्न पाइन्छ न राम्ररी नै खान पाइन्छ। नेपालबाट धेरै ठुलो सपना बोकेर विदेश छिरेको छ, कहिले के गर्न नसकिने भयो भन्दै आफ्नो ड्युटीमा गयो, काम गर्यो, आयो। कहिलेकाहीँ त साउले यति धेरै गाली गर्छ कि अहिले नै छोडेर नेपाल जाउँ जाउँ लाग्छ। फेरि सम्झ्यो नेपाल गएपछि ती बाबा आमाका सपना अनि भाइ बहिनीलाई पढाएर ठुलो मान्छे बनाउने सपना कहिले साकार गर्ने होला, कहिले साकार हुने होला, आफूले कहिले धेरै ठुलो नाम देखाउने होला, ठुलो नाम कमाउने होला। बाबा आमाको सपना ठुलो घर बनाएर धेरै भाइ बहिनीहरूलाई राम्ररीसँग पढाएर बाबा आमालाई ठुलो घरको बारदलीमा राखेर ठुलो गाडीमा चढाएर रमाइलो ठाउँमा घुमाउन लाने परिवारलाई बाबा आमा भाइ बहिनीलाई लाने सपना कहिले पुरा होला? अनि मेरी मनकी मायालु कस्ती होला, कहाँ होला, के गर्दै होला, कस्ती छिन्? एकचोटि मात्रै देख्न पाए यो मेरो जीवन नै कति खुसी हुन्थ्यो होला। हे भगवान, हामी नेपालीहरूको पीडा देश छोडेर विदेश आएपछि के मेरो जस्तै हुन्छ होला र? बाबा आमा कहिले पैसा पठाउँछस् भनेर सोध्नुहुन्छ। घरका भाइ बहिनीहरू, दादा मलाई पैसा पठाइदिनु है, म यस्तो किन्छु, म यस्तो पढ्नमा म यस्तो किताबहरू किन्छु, म यस्तो मोबाइल किन्छु, म यस्तो गर्छु भनेर भन्छन्। म मात्रै त हो घरको कमाउने, साहुको गाली खाएर पनि गर्नै पर्यो। समयमा नेपाल पैसा पठाइरहनु पर्छ। यदि पैसा पठाउन सकिएन भने मेरो आमा बुबा भाइ बहिनीहरू निराश हुनेछ। साथी सङ्गीसँग पनि कुराकानी गर्नै पर्यो। विदेशिनुको पनि बडो अचम्म छ, दुःखै दुःखको जिन्दगी छ। कहिले नेपाल पुग्ला अनि मजाले सबैको सपना साकार बनाउला भन्ने फेरि आफ्नै उनीसँग कहिले भेट होला, यही पर्खाइमा छु, यही सपनाको विपनामा परिणत गर्ने सोचाइमा छु। यस्तै छ रोजाइ, यस्तै छ बगाइ, यस्तै छ सपना मेरो।